लगातारको वर्षाको कारण स्थानीय खहरेमा पानीको बहाव बढेपछि 200 रोपनी भन्दा बढी जमिनमा लगाएको मकै तथा धान बालीमा क्षति पुगेको छ। खारखारा खोलाको बाढीले जमिन कटान गरेपछि धान तथा अन्य मुख्य अन्न बालीमा क्षति पुगेको हो। स्थानीय जनप्रतिनिधिले प्राविधिक तथा भौगोलिक अध्ययन नगरी गाउँमाथिबाट जथाभावी सडक खनेपछि पुरै गाउँ जोखिममा परेको स्थानीयको भनाइरहेको छ।
पहिले त त्यति थिएन, अहिले यो रोडको सँगसँगै विनाशकारी भयो। अब यो रोडलाई जाली नगर्ने हो भनेपछि यहाँको हाम्रो बस्ती पनि सकाम रहेछ। हामी यही हाम्रो जग्गा अन्त पनि छैन।
स्थानीयका अनुसार यसअघि सो क्षेत्रमा बाढी र पहिरोको समस्या कहिल्यै परेको थिएन। गाउँमा खनेको विकासे बाटोले नदीले समेत धार परिवर्तन गरेको र पहिरोले 7 र 9 वडामा 100 भन्दा बढी घर पहिरोको उच्च जोखिममा परेको स्थानीयको भनाइ छ। ठुलाकोट, दाजे, डाँफे, बटला गाउँ, घरती गाउँमा जथाभावी बस्ती माथिबाट सडक खनिएको छ।
अहिले गाउँको रोडहरू गाउँ गाउँबाट जुन खनिरहेछन्, 3-4वटा रोडहरू गइरहेछन्। अहिले जुन नगर सरकारले लगत्तै 10 मिटर रोड भन्ने गरिरहेछ। 10 मिटर रोडले, 5 मिटर रोडले त यसको गाउँको यत्रो बस्तीलाई उठीबास हुने सम्भावना छ भने 10 मिटर रोडले तपाईँको गाउँमा सबै गाउँ मुलुकहरू उठीबास लगाएर कुटो कोदालो बोकेर बाहिर जाने अवस्था हुनेछ।
डोजर लगाएर खनिएको सडकबाट वर्षाको समयमा माटो बगेको र थर्किएको जमिनमा पानी जम्दा पहिरोको जोखिम बढेको प्राविधिकहरू बताउँछन्। यसले गाउँ गाउँमा विकासका नाममा विनाश निम्तेको छ। आठवीसकोट नगरपालिकाले राडी बजार जाँदै कृषि सडक, राडी बटला गाउँ डाँफे सडक लगायत दर्जनौं स्थानमा अन्धाधुन्दा सडक निर्माण गर्दा पहिरोको जोखिम बढेको हो।
माथि रोड खिने अनि जबरजस्ती अनि रोड खुन्ने अनि रोड लिए हुन्छ भने चाला छिरेन, वहाँ खुने वहाँ खुने, त्यहाँबाट पानी आयो, बिउ काट्दा काट्दै आयो। आज बिउ काट्ने आधा बनाएको थियौँ, रोप्यौँ अब भोलि बिउ काटेर सिद्ध्याउँला भन्ने बेला माथि राति पहिरो आयो, बिउ यहीँ छ, काट्दा पनि काटेन, के गरेन, आधा बिउ यहीँ छ, रोप्याभरि सब ल्यायो। अब के बिउ काट्ने काट्ने।
वातावरणीय प्रभाव अध्ययन बिना नै जथाभावी मोटर बाटो खन्दा जंगल विनाश भएको र जताततै पहिरो खस्न थालेको स्थानीयको भनाइ छ। नगरपालिकाले वातावरणीय प्रभाव मूल्याङ्कन तथा अध्ययन बिना नै जथाभावी डोजर लगाएको विषयमा अहिलेसम्म कुनै अध्ययनसम्म भएको छैन।
अहिले खारखारामा आएछ यो कोट घरती गाउँ, यो बटला गाउँ औलो हुँदै यो बाढी पहिरोले सबै यो क्षति पुर्याएर अहिले हाम्रो यो धान रोपेको पनि सबै अब लिइराखेको छ। पहिले योभन्दा पहिले एक दुई वर्ष पहिले धेरै अब पहल गरेको थियो, त्यो अब काम सम्भावना हुन सकेन। यहीपल्ट जाने राम्रो गरेन।
क्षति यो रोडले गर्दा वारिपारि गाउँको डाँडाकाँडाको सबै पानी बगेर यहाँ घरमा पनि डम्मामा पसिरहेको।
सडक खन्दा तथा पक्की पूर्वाधार बनाउँदा नगरपालिकाका कतिपय स्थानमा समस्या देखिएको र बाढी पहिरोको गुनासो आएको भए पनि जथाभावी बाटो खन्ने नगरपालिकाका प्रतिनिधिले अहिलेसम्म जोखिम प्रभावित बस्तीको अवलोकनसम्म गरेका छैनन्। सगरमाथा टेलिभिजनका लागि पश्चिम रुकुमबाट बद्री पन्तको रिपोर्ट।